पहिला यो भिडियो हेर्नुहोस् अनि कुरा गरौँ।
अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो।
हेर्नुभयो होइन त? यहाँ रबि लामिछानेले भन्न खोजेको चाहिँ के हो खास? राजाले कहाँ भनेका छन्, राजाले कति बेला कुन ठाउँमा भनेका छन् यो चुनाव हुनु हुँदैन भनेर कहाँ भनेको? अस्ति प्रजातन्त्र दिवसभन्दा एक दिन अगाडि मात्रै राजाको वक्तव्य आएको थियो। त्यो वक्तव्य मैले पनि पुरै सुनेको थिएँ। तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, कहीँ भनेको सुन्नुहुन्छ तपाईँहरूले?
तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
चुनाव हुनु हुँदैन, चुनाव भनेको देशको लागि घातक हो भनेर भनेको सुन्नुभएको छ। राजाले स्पष्ट रूपमा भन्नुभएको छ, त्यति बेला त्यो वक्तव्यमा स्पष्ट रूपमा राजाले भन्नुभएको छ, यदि यही हिसाबले चुनावमा जानुभयो भने भोलि फेरि देशले दुःख पाउनेछ। बरु अहिले नै समझदारी गरेर दलहरूसित हुन्छ कि कोसँग हुन्छ, पहिला देशलाई निकास दिएर मात्र चुनावमा जानुपर्छ भनेर भन्नुभएको छ। चुनावै हुन हुन्न त भन्नुभएको छैन नि, आन्दोलन गर्छौँ पनि भन्नुभएको छैन नि। कहाँ देख्नुभयो तपाईँले चाहिँ यहाँ राजाले चुनाव हुन दिन्न भनेर भनेको? कहाँ चाहिँ देख्नुभयो, कहाँ चाहिँ सुन्नुभयो? तपाईँको सचिवालयहरूले यति पनि खबर राख्दैनन्। कहाँ चाहिँ राजाले भनेका छन्, के चाहिँ भनेका छन्? तपाईँले राजालाई सिधै छेडखानी गर्न खोज्नु भएको छ होइन? राजाले कुन ठाउँमा चाहिँ भनेका छन् चुनाव हुनु हुँदैन भनेर तपाईँले हेर्नुभएको छ?
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही समात्ने थियो।
सुन्नुभएको छ सबै? सुन्नुभएको छैन भने फेरि सुन्नुहोस्। 8 मिनटको हाराहारीमा छ त्यो भिडियो, 8 मिनट समथिङ सेकेन्डको हाराहारीमा छ। तपाईँले सुन्नुहोस् राम्रोसँग अनि भन्नुहोस्, अनि मात्र कुरा गर्नुहोस्। राजाले बनाइदिएकै देशमा बसेर राजालाई नै गाली गर्न तपाईँलाई लाज छैन? तपाईँ त कतिवटा 4-5वटा सहकारीको ठग भनेर तपाईँ त पूर्वपक्षको लागि जेलमा पनि परिसकेको व्यक्ति होइन। अहिले त सुशीला कार्की सरकारले तपाईँलाई उपहार दिएको छ, अहिले तपाईँ बाहिर आउनुभएको छ। भोलि बिहान अर्को सरकार आयो भने तपाईँको फेरि के हुन्छ होला, त्यो पनि सोच्नु भएको छ तपाईँले? अहिले तपाईँले त 62-63मा जनआन्दोलन गरेर आफैले गणतन्त्र ल्याएको जस्तै कुरा गर्नुभएको छ नि। तपाईँले 62-63 सालको जनआन्दोलन लड्नुभएको थियो, 2007 सालको आन्दोलन लड्नुभएको थियो? थिएन। 46 सालको आन्दोलनमा जानुभएको थियो? थिएन। अहिले त लोकतन्त्र नै आफैले लिएर आएको जस्तो पो कुरा गर्नुभएको छ त। तपाईँको पार्टी त 79 सालमा 21वटा सिट लिएर आएर सरकारमा गएको मात्रै होइन र? ती मात्रै त हो नि तपाईँहरूको काम। सरकारमा गएर चाहिँ कुन चाहिँ काम गर्नुभयो तपाईँहरूले? दुई फेरि गृहमन्त्री हुनुभयो, के चाहिँ काम गर्नुभयो तपाईँले दुई दुई फेरि गृहमन्त्री हुँदाखेरि? त्यो चाहिँ बताइदिनुहोस् न जनतालाई। त्यो चाहिँ बताउनु छोडेर, त्यो चाहिँ भन्न छोडेर जनतालाई राजाको लागि गाली गरेर मात्रै हुन्छ? राजाले त देश आर्जेको छ, राजाले त देश दिएको छ हामीलाई यत्रो धेरै। हामी राजाले यदि पृथ्वीनारायण शाहले देश एकीकरण नगरेको भए हामी अहिले कहाँ हुने थियौँ? हामी कि त चाइनाको हुने थियौँ कि त इन्डिया हुने थियौँ कि थिएनौँ? अहिले हामी नेपाली भन्न पाइन्थ्यौँ? पाउँथेनौँ नि। हामी कहाँ छौँ? राजाकै दियान होइन। राजाले एकीकरण गरिदिए, राजाले एकीकरण गरेर दिएको देश अहिले चाहिँ राजालाई नै गाली गर्न, उहाँको पुर्खालाई नै गाली गर्न तपाईँले अलिकति सोच्नु पर्थ्यो कि पर्थेन? अहिले 2-4 हजार भिडको जमातले गर्दाखेरि तपाईँ उचालिएर माथि पुग्नु कुनै आवश्यकता छैन। तपाईँसँग अहिले 2-4 हजार भिड होला। 62-63को जनआन्दोलन पछाडि यसको डबल त्रिबल भिड प्रचण्डको पछाडि पनि थिए। अहिले प्रचण्ड कहाँ हुनुहुन्छ तपाईँले देख्नुभएको छ? प्रचण्ड अहिले कहाँ पुगेका छन् तपाईँले राम्रोसँग विचार गर्नुभएकै नै होला। तपाईँ यदि भोलि बिहान बहुमत ल्याएर सरकार बनाइहाल्नुभयो भने सरकारमा गएर गर्ने काम एजेन्डाहरू छन्, कसो छन् तपाईँले भन्नुभएको छैन, वास्तविकता बाहिर निकाल्नु भएको छैन। भोट घन्टीमा मात्रै छाप भनेर भन्नुभएको छ। सरकारमा गएर चाहिँ गर्ने चाहिँ के हो? यी भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर भन्नुभएको छ।